मकैको भात च्याख्ला हजुरहरू के भन्नुहुन्छ, त्यो पनि दही साग सब्जीसँग। आज म कसरी बनाउँछु हजुरहरूसँग सेयर गर्छु है त। मैले मलाई चाहिने जति मकैको चामल लिएँ अनि राम्रोसँग 4-5 पानी पखालेपछि चामललाई एउटा कुकरमा राखेँ र पानी राखेँ, एक चम्चा घिउला पनि राखेँ। अब चाहिँ कुकरको बिर्को लगाएर आगोमा सानो आगो बालेर 2-3 सिटी लाग्नलाई छोडिदिन्छु। मैले चाहिँ करेलालाई पनि फ्राई गरेको छु। साग चाहिँ एकदमै मनपर्ने भएकोले लट्टेको सागलाई फ्राई गर्दैछु। यति पकाइसकेपछि कुकरमा सिटी पनि लागिसकेको छ। कुकरको बिर्को खोलेर हेर्दा भात राम्रोसँग पाकेको छ। अब चाहिँ म दही लिँदैछु। दही चाहिँ एकदम फेभरेट हो मेरो लागि मकैको भातमा। अब चाहिँ दाल पनि पकाएको थिएँ। दाल सब्जी अनि आँपको खट्टीमिठी अचार साग भएपछि त अरू के चाहियो र। आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट र सेयर अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।